साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो बेबीको हेयरब्यान्ड बनाउन सिकाउँदै छु। यो चाहिँ एकदम लगाउन पनि कम्फर्टेबल र राम्रो पनि देखिन्छ, बनाउन पनि एकदमै सजिलो छ। बिगिनर साथीहरूले पनि मजाले बनाउन सक्नुहुन्छ, हेर्दा पनि एकदम राम्रो पनि देखिन्छ। तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। ल आज हामी हेयरब्यान्ड बनाउन भिडियो सुरु गरौँ है त। चाहिँ यो हेयरब्यान्ड बनाउन 20 घरको प्रयोग गर्न लागेको छु। तपाईहरु आफ्नो धागो र काठीको साइज हेरेर र ठुलो सानो कसले युज गर्ने हो त्यो अनुसार हेरेर घर बढी या कम राख्न सक्नुहुन्छ। यसरी घर हालिसकेपछि हरेक घर उल्टो सुल्टो मात्रै बनाउने। हामीले सिम्पल बोर्डर बनाए जस्तै सबै घरलाई एक घर सुल्टो एक घर उल्टो गरेर पुरै बनाउने। यसरी सुल्टो उल्टो, यसरी यो लाइन पुरै बनाउने, एक घर सुल्टो एक घर उल्टो। यसरी हामीले अघिको एक लाइन पुरै उल्टो सुल्टो बनाइसकेपछि फेरि एक घर चाहिँ यत्तिकै उठाउने। फेरि यो घर चाहिँ उल्टो छ भने सुल्टो, सुल्टो छ भने उल्टो, यहाँ उल्टो छ, अब हामी यसलाई सुल्टो बनाउँछौँ यसरी। फेरि यो घर सुल्टो छ, यसरी सुल्टो देखिएको छ, यसलाई चाहिँ उल्टो बनाउने। यसरी नै प्रत्येक घर उल्टो छ भने सुल्टो, सुल्टो छ भने उल्टो गरेर यो पुरै लाइन बनाउने। यताको लाइन उल्टो सुल्टो गरेर सकाइसकेका छौँ। फेरि यो फर्स्ट घरलाई यत्तिकै उठाउने र यो घर उल्टो भए सुल्टो, सुल्टो भए उल्टो छ, यो सुल्टो भएको भएर यसलाई हामी उल्टो बनाउँछौँ। फेरि हेरेर उल्टो छ भने सुल्टो। यसरी नै आफ्नो आवश्यक अनुसारको साइज नभएसम्म सुल्टोमा उल्टो, उल्टोमा सुल्टो बनाएर आवश्यक पर्ने साइजसम्म बनाउने। यसरी मैले चाहिँ आफ्नो आवश्यक अनुसार साइजको बनाइसकेको छु। मैले चाहिँ 40 जति बनाएको छु। तपाईहरुलाई कति आवश्यक पर्छ त्यही अनुसार बनाउनुहोस्। यति बनाइसकेपछि हामी अब यसलाई घर बन्द गर्छौँ। यसरी दुई घर, एक घर बुन्ने अनि यसरी चढाएर बन्द गर्ने, फेरि एक घर बुन्ने, यसरी चढाएर बन्द गर्ने। यो पुरै घरलाई चाहिँ अब हामी बन्द गर्ने। यसरी सबै बन्द गरिसकेपछि अब हामी यसलाई सिलाउँछौँ। हामीले चाहिँ यो ठ्याक्क यो उल्टो साइडबाट यसरी यसलाई ठ्याक्क बिचमा राखेर यसरी यसरी यता यो यसको टुप्पो र यसको टुप्पो पनि बराबर आउनुपर्छ। यसरी यसरी बराबर र यसले यसरी चारैवटा बराबर लेभलमा हुनुपर्छ। यति भइसकेपछि हामीले चाहिँ यो यसले यो धागोले सियोबाट यो तल र यो तिनटैको एक एक माथिको एक एक घर लिएर यसरी सिलाउने। कुनै एउटाको नै नछुटाइकन सरसर तिनटैको लिएर, अब त चारैवटाको लिन पर्यो, फर्स्टमा मात्रै तिनटाको यसरी यस एउटा दुईटा तिनटा, यसको चारवटा, चारैवटा घर लिएर यसरी पुरै यहाँदेखि यहाँसम्म मजाले सिलाएर टाइट गरेर बाँधिदिने। यसरी यहाँ कुनासम्म सिलाइदिने। तपाईलाई अझ मजबुत मनपर्छ भने एक राउन्ड फेरि सिलाउन सक्नुहुन्छ, तर यतिमै हुन्छ।
ल यो दुईटा धागोले मजाले यसरी गाँठो बनाइदिनुहोस्। त्यसपछि हामीले यो खोलेपछि यो यस्तो खालको बन्दछ। हाम्रो हेयरब्यान्ड रेडी भइसकेको छ। यो हेयरब्यान्ड बनाउन पनि एकदमै सजिलो छ, हेर्न पनि त्यतिकै राम्रो देखिन्छ। यसरी यो बेबीलाई लाउँदाखेरि एकदम राम्रो देखिन्छ। यो अनावश्यक धागो चाहिँ सियोमा राखेर लुकाइदिने। हाम्रो यो हेयरब्यान्ड रेडी भइसकेको छ। बनाउन पनि एकदम सजिलो छ, हेर्दाखेरि पनि त्यत्तिकै राम्रो छ। म चाहिँ अलिकति निटिङ बुन्न जानेको भर्खर सिक्नुभएको साथीहरूले पनि मजाले बनाउन सक्नुहुन्छ। तपाईँहरू पनि बनाउनुहोस् र आफ्नो बेबीहरूलाई युज गराउनुहोस्। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।